नमस्ते, म हुँ जात्रै जात्राकी सम्पदा यानि वर्षा राउत। हाम्रो चलचित्र जेठ 3 गते रिलिज हुँदैछ, नेपालभर लाग्दैछ। सबैजना आएर हेरिदिनु होला, आफ्नो फ्यामिलीसँग, आफ्नो गर्लफ्रेन्डसँग, आफ्नो बोयफ्रेन्डसँग, आफ्नो मम्मी ड्याडी, दाई भाइ, दिदीबहिनी सबैसँग आएर हेरिदिनु होला। यही भन्न चाहन्छु।
अस्ट्रेलियामा उच्च शिक्षाका लागि पुगेकी अनुष्का श्रेष्ठ आखिर कसरी बनिन् मिस नेपालको ताज पहिरहने दावेदार? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, बिहिबार बेलुका आयोजना भएको मिस नेपालको जुन श्रृङ्खला रहेको छ, यो मिस नेपाल आयोजना भएको 25औं वर्ष अझ भनौँ रजत जयन्ती पुगेको अवसरमा पनि आयोजना भएको थियो र 24 जना प्रतिस्पर्धीलाई उछिन्दै अनुष्का श्रेष्ठले यो मिस नेपाल जितेकी छन्। मिस नेपाल जितेकी अनुष्का विशेष गरी तपाईँलाई जानकारी गराउँ, मिस नेपालको ताज जितेपछि उनका आँखा रसाएका थिए। गत वर्षकी मिस नेपाल वर्ल्ड 2018 की विजेता श्रृङ्खला खतिवड़ाले क्राउन लगाइदिँदै गर्दा अनुष्काको हर्षका आँसु छल्किएका थिए। आँसु नछल्क्युन् पनि कसरी? अस्ट्रेलियामा बैङ्कको आकर्षक जागिर त्यागेर अनुष्का देशका लागि केही गर्ने अठोट बोकेर नेपाल छिरेकी थिइन् र उनी अब मिस नेपालको ताजबाट विश्वमा नेपाललाई चिनाउने अभियानमा हुनेछिन्। तपाईँलाई जानकारी गराउँ, काठमाडौँमा जन्मेकी अनुष्का श्रेष्ठ 5 वर्ष अगाडि उच्च शिक्षा हासिल गर्नको लागि अस्ट्रेलिया पुगेकी थिइन्। अस्ट्रेलियामा रहँदा पनि उनले आफ्नो प्रतिभालाई विभिन्न तरिकाले अगाडि ल्याइरहेकी थिइन्। 23 वर्षकी अनुष्काले सन् 2018 को मिस नेपाल ओसिनियाको उपाधि समेत जितेकी थिइन्। दर्शकबिन, अनुष्का अस्ट्रेलियामा त्यहाँको नम्बर 1 मानिने कमनवेल्थ ब्याङ्कको जागिरे पनि थिइन्, तर उनले यो प्रतिस्पर्धामा भाग लिन आउँदा जागिर छोडेकी थिइन्। धेरैले उनलाई यति राम्रो जागिर फेरि पाउन मुस्किल हुने भएकाले मिस नेपालमा सहभागी नहुन आग्रह समेत गरेका थिए, तर अनुष्काका लागि बैङ्कको जागिरभन्दा मिस नेपालको विजेता बन्ने हुटुटी विशेष थियो। त्यसैले उनी नेपाल आइन् र नेपालको सबैभन्दा ठुलो सौन्दर्य प्रतियोगिता जित्न सफल भएकी छन्। अस्ट्रेलियाको क्याथोलिक युनिभर्सिटीमा स्नातक अध्ययन पुरा गरेकी 5 फिट 4 इन्च अग्ली सुन्दरीले अब डिसेम्बर 7 मा आयोजना हुन लागेको मिस वर्ल्डको प्रतिस्पर्धामा आफूलाई सहभागी गराउनेछिन्। मिस नेपाल 2019 मा सहभागी हुन नेपाल आउनु अघि अस्ट्रेलियामा पत्रकारसँग कुराकानी गर्दै अनुष्काले आफू नेपाल गएर सामाजिक सेवामा लाग्ने बताएकी थिइन्। उनले भनेकी थिइन्, विदेशमा बस्ने मानिसहरूलाई एउटा आरोप के छ भने हामी नेपाल नेपाल भन्दै कराउँछौँ तर देशका लागि केही पनि गर्दैनौँ। म नेपालमा गएर सैद्धान्तिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा पनि काम गर्न चाहन्छु। अनुष्काले यो पनि भनेकी थिइन्, अस्ट्रेलियामा बसेर हामीले नेपालका विभिन्न स्थानका समस्या सुनेका छौँ, बुझेका छैनौँ, तर म मिस नेपालको विजेता बने पनि नबने पनि त्यही स्थानमा पुगेर काम गर्न गर्न चाहन्छु। अनुष्काले नेपालका विभिन्न स्थानमा पुगेर समाजसेवा गर्ने अठोट पनि बोकेकी छन् र अस्ट्रेलियाको एउटा महँगो जागिर छोडेर मिस नेपालमा भाग लिन आएकी अनुष्का नेपालको सबैभन्दा ठुलो सौन्दर्य प्रतियोगिता मिस नेपाल जित्न सफल समेत भएकी छन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ। अनुष्का श्रेष्ठको यो बायोग्राफी जुन रहेको छ तपाईँलाई पक्कै पनि निकै मन पर्यो होला। अनुष्का निकै चञ्चली पनि छिन् र उनी विशेष गरी एउटा लिडर हुने चाहना पनि बोक्छिन्। विशेष गरी हरेक कुरामा लिडरसिपको आवश्यकता पर्छ भन्ने उनको बुझाइ पनि रहेको छ। दर्शकवृन्द, तपाईँलाई हामीले अनुष्काको बारेमा यो जानकारी गरायौँ। तपाईँलाई आजको हिट नेपालमा हामीले छोटो मिठो रूपमा अनुष्का श्रेष्ठ को हुन् र उनले कसरी मिस नेपालको उपाधि जितिन् यसको बारेमा जानकारी गराएका थियौँ। तपाईँलाई यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।